नमस्कार, साथै प्रदेशका ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोशीले पुर्याएको क्षतिले मुआब्जा र क्षतिपूर्ति माग गर्दै कोशी पीडितको आक्रोश। भारतीय पक्ष समक्ष गम्भीर ध्यानाकर्षण गराउन सरकारलाई आग्रह। त्रिशुली नदीमा भ्यान खस्दा बेपत्ता मध्ये दुईजनाको शव फेला, एकजना अझै बेपत्ता, बेपत्ताको खोजी कार्य जारी। नेकपा विभाजन भई सरकार विघटन भए संविधान ध्वस्त हुने बहालवाला दुई मन्त्रीको भनाई। प्रधानमन्त्रीले राजीनामा गर्नु परे मुलुक अप्ठ्यारोमा पर्ने दावी। र मध्य पहाडी लोकमार्ग अन्तर्गत कास्कीको मादी गाउँपालिका 3 मा तीनवटा मोटरेबल पुलको निर्माण कार्य सुरु। कास्की लगायत छिमेकी जिल्लाका स्थानीय। आजको प्रदेश समाचार सुरु गरौँ। कोशी पीडितले मुआब्जा तथा क्षतिपूर्ति माग गर्दै सरकारको ध्यानाकर्षण गरेको सम्बन्धी प्रसङ्गतर्फ। कोशीले पुर्याएको क्षतिको मुआब्जा र क्षतिपूर्ति 3 पुस्तादेखि माग्दै आए पनि हालसम्म नपाएको भन्दै सुनसरी, उदयपुर र सप्तरीका कोशी पीडितहरूको तर्फबाट संयुक्त अपील जारी गरिएको छ। कोशी पीडित उत्थान समाज सुनसरी, उदयपुर र सप्तरीका अध्यक्ष कासिम अन्सारीले बिहिबार अपील पत्र जारी गर्दै सरकारवाला सहित सर्वसाधारणलाई वितरण गर्दै सहयोगको अपील गर्नुभएको हो। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला दुई दिने औपचारिक भ्रमणका क्रममा नेपाल आएको अवसर पारेर जारी गरिएको 12 बुँदे अपीलमा कोशी पीडितहरूले भोग्नु परेको पीडा र समस्याको बारेमा भारतीय पक्ष समक्ष गम्भीर ध्यानाकर्षण गराइदिन समेत सरकारलाई आग्रह गरिएको छ। कोशी सम्झौताको कार्यान्वयन सहितका 12 बुँदे अपील पत्रमा सप्तकोशीमा पुल निर्माणका क्रममा भारतले अधिग्रहण गरेको सुनसरी, उदयपुर र सप्तरीवासीको हजारौं बिघा नम्बरी जग्गाको मुआब्जा र बालीको क्षतिपूर्ति 70 वर्ष नागिसक्दा पनि नपाएको उल्लेख गरिएको छ।
सङ्घर्ष गर्दै आएको, तर आजसम्म हाम्रो मुलुकमा पटक पटक व्यवस्था बदलिँदाखेरि हामीहरूको समस्यालाई समाधान गर्न कुनै तौरबाट आजसम्म ठोस पहल नभइदिएको कारण हाम्रो समस्या त्यस्तै छ।
2071 साउनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएका बेला दुई देशका प्रधानमन्त्रीबीच कोशीको समस्या समाधान गर्ने सहमति भए पनि त्यो अहिलेसम्म कार्यान्वयनमा आउन नसकेको समितिको भनाइ छ। मुआब्जाका लागि सुनसरी, उदयपुर र सप्तरीका कोशी पीडितहरू सङ्गठित रूपमै दशकौंदेखि चरणबद्ध आन्दोलन गर्दै आएका छन्। यद्यपि नेपाल तथा भारत सरकारले आफूहरूको माग र मुद्दाप्रति खासै चासोसम्म नदेखाएको पीडितहरूले आरोप लगाउँदै आएका छन्।
सन्दर्भमा के छ तपाईहरूको माग?
हामी त अहिले पनि के हेर्दैछौँ भने भारत र नेपालबीच जुन सम्झौता भएको छ, कोशी सम्झौता, त्यसअनुसार आज दुई पुस्ताले लड्दा लड्दा तेस्रो पुस्ता हामी आइपुगेका छौँ र 2071 सालमा मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यहाँ आउनुभएको थियो।
सुनसरी तथा सप्तरी जिल्लाको सीमामै पर्ने सप्तकोशी ब्यारेज निर्माणका क्रममा भारत सरकारले नेपालतर्फका हजारौं बिघा नम्बरी जग्गा अधिग्रहण गरेको थियो। तर सम्झौता अनुसार उक्त जग्गाको मुआब्जा तथा बाली नालीको क्षतिपूर्ति अझै पाउन नसक्दा कोशी ब्यारेज निर्माणका क्रममा विस्थापनमा परेका सुनसरी, उदयपुर र सप्तरीका हजारौं पीडितहरू दशकौंदेखि मुआब्जा माग्दै सङ्घर्षरत छन्। अब लागौं बागमती प्रदेशको चितवन स्थित त्रिशुली नदीमा भ्यान खसेको सम्बन्धी प्रसङ्गतर्फ। चितवनको इच्छा कामना गाउँपालिका 4 स्थित नागदी खोलामा बिहान भएको पिकअप भ्यान दुर्घटनामा परी बेपत्ता भएका 3 जना मध्ये 2 जनाको शव भेटिएको छ। सशस्त्र प्रहरी विपद व्यवस्थापन शिक्षालय कुरिन्टारको गोताखोर टोलीले खोजी गर्दै जाँदा भ्यानभित्रै 2 जनाको शव भेटेको हो। भेटिएका शवमा बेपत्ता मध्येका भ्यान चालक प्युठानको झिम्रो गाउँपालिका 23 वर्षका सूर्य केसी र प्युठानकै 33 वर्षीय जमुना रोका रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले जानकारी दिनुभयो। यस्तै दुर्घटनामा बेपत्ता अर्का प्युठानकी 15 वर्षीय जेनिसा रोक्काको खोजी भइरहेको पनि प्रहरीले जनाएको छ।
अबको पालोमा लुम्बिनी प्रदेशको कपिलवस्तुमा शिक्षक पक्राउ परेको सम्बन्धी प्रसंगतर्फ लाग्दैछौँ। 11 वर्षीय बालिकालाई आफ्नै कार्यकक्षमा बोलाई यौन दुराचार गर्ने एक शिक्षक पक्राउ परेका छन्। कपिलवस्तु बुद्धभूमि नगरपालिका 10 भगवानपुर स्थित बुद्ध ज्ञान ज्योति बोर्डिङ स्कुलका प्रिन्सिपल 40 वर्षीय यम खान पक्राउ परेका हुन्। खानमाथि मंसिर 1 गते दिउँसो 12 बजेको समयमा बालिकालाई आफ्नै कक्षामा बोलाएर भित्री वस्त्र खोल्न लगाएर गोप्य अङ्ग समाउने कार्य गरेको गम्भीर आरोप लागेको छ। विद्यालयमा पढ्न आएकी आफ्नो छोरीमाथि प्रिन्सिपलले यौन दुराचार गरेको भन्दै पीडितकी आमाले प्रहरी समक्ष उजुरी दिएकी थिइन्। पीडित खानलाई कपिलवस्तु नगरपालिका 10 मालटोलबाट जिल्ला प्रहरी पीडक खानलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालतबाट 5 दिन म्याद थप गरी उनीमाथि अनुसन्धान भइरहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा नेकपा विभाजन भए संविधान नै सङ्कटमा पर्ने बहालवाला मन्त्रीको भनाई सम्बन्धी प्रसङ्गतर्फ लाग्दैछौँ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले कथन कदाचित नेकपा फुटे सरकार लगायत संविधान समेत ध्वस्त हुने बताउनुभयो। बिहिबार गृह जिल्ला पश्चिम नवलपरासी पुग्नुभएका मन्त्री त्रिपाठीले स्वतन्त्र राजनीतिक समूह नवलपरासीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेकपा कदम कदाचित विभाजित भए सरकार लगायत संविधान नै ध्वस्त हुने बताउनु भएको हो। यद्यपि उहाँले नेकपाका नेताहरू आरोप प्रत्यारोपमा लाग्दा लाग्दै विभाजनको हदसम्म जान्छन् भन्ने आफूहरूलाई विश्वास नभएको समेत बताउनुभयो।
सत्ताधारी पार्टी हो नेपाल कम्युनिस्ट पार्टी। यदि कथम कदाचित विभाजित भयो भने सरकार र अन्य अवयवहरू जानु स्वाभाविक हो, तर प्रणाली नै जाने खतरा देख्छु, संविधान नै ध्वस्त हुने खतरा देख्छु। यो अनुभवको आधारमा भन्दैछु। त्यस कारणले नेताहरू यतिमा कमसेकम नेकपाका नेताहरू एकअर्कालाई आरोप गर्दा लगाउँदा लगाउँदा पनि विभाजनको हदसम्म जान्छन् भन्ने म विश्वास गर्दिनँ। यो मेरो व्यक्तिगत विश्वास हो।
मन्त्री त्रिपाठीले फरक प्रसङ्गमा बोल्दै स्वतन्त्र राजनीतिक समूह दलकै रूपमा अगाडि बढ्ने भन्दै त्यसका लागि कतिपय दस्तावेज बनिसकेको र कुनै एउटा क्षेत्रलाई भन्दा पनि पुरै देशलाई प्रतिनिधित्व गर्ने राजनीतिक दल बन्ने बताउनुभयो।
अगाडि बढिसकेको छ, कतिपय दस्तावेज अहिले कम्प्लिट पनि भइसकेको छ र यो पार्टी क्षेत्रीय पार्टी भन्दा पनि एउटा देशलाई नै प्रतिनिधित्व गर्ने, देशका सबै भूभागलाई समेट्ने, सबै उपेक्षित पीडित किसान, विशेष गरी मैले भने।
दक्ष र प्राविधिक जनशक्तिको अभावका कारण विकास खर्च हुन नसक्दा राज्य पुनर्संरचना भए पनि त्यसको अनुभूति हुन नसकेको मन्त्री त्रिपाठीको भनाइ थियो। यही अवस्था कायम रहिरहने हो भने देशले फड्को मार्न सक्ने मन्त्रीले बताउनुभयो। अब लागौं प्रदेश 1 को सुनसरीमा सहरी विकास मन्त्री श्रेष्ठको भनाई सम्बन्धी प्रसङ्गतर्फ। सहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले अहिलेको राजनीतिक अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदबाट हटाइए संघीयता समाप्त हुने बताउनु भएको छ। पार्टीभित्रकै नेताहरू ओली सिध्याउन लागि परे पनि प्रधानमन्त्रीको दृढता र इच्छा शक्तिका सामु कोही टिक्न नसक्ने श्रेष्ठको भनाइ छ। सुनसरीको इनरुवामा आयोजित कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने अवस्था आए मुलुकका लागि दुर्भाग्य हुने बताउनुभयो। नेकपाका अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको राजनीतिक दस्तावेजप्रति कटाक्ष गर्दै मन्त्री श्रेष्ठले दस्तावेजको नाममा आरोपपत्र मात्र प्रचण्डले लेखेको टिप्पणी गर्नुभयो।
आरोप पत्र तयार गरेर खुरुक्क बुझाएर अनि त्यसलाई राजनीतिक दस्तावेजले लाज पनि छैन, लाज पनि छैन। यो के भन्नु खोजायो? त्यसैले यतातिर पनि जान्न छ। गणेश मानसँग सिके भएको नि पाउँदा पाउनेको प्रधानमन्त्री र सरकार मभन्दा योग्यता कृष्ण प्रसाद भट्टराईजी हुनुहुन्छ, उहाँलाई दिनुहोस् भन्ने गणेश मान भएको काङ्ग्रेस हो। आखिरमा त्यही गणेश मानलाई त्यही काङ्ग्रेस पार्टीले मर्ने बेलामा गणेश मानले भन्यो, मलाई चार तारे झन्डाले नछुवाऊ, अब यो।
प्रदेशका विभिन्न योजनाहरूको अनुगमनका क्रममा इनरुवा पुग्नुभएका सहरी विकास मन्त्री श्रेष्ठले प्रधानमन्त्रीलाई बिरामी र कमजोर अनि बुढो शरीर भएको व्यक्ति ठान्नु उचित नहुने तर्क समेत गर्नुभयो। अब लागू गण्डकी प्रदेशको गोर्खामा क्यानोनिङको प्रशिक्षण सुरु गरेको सम्बन्धी प्रसङ्गतर्फ। गोर्खाको धार्चे गाउँपालिका 7 लापो स्थित नौली खोलामा क्यानोनिङको प्रशिक्षण सुरु गरिएको छ। गाउँपालिकाले गत शुक्रबारदेखि 20 जनालाई 5 दिने क्यानोनिङको प्रशिक्षण दिएको धार्चे गाउँपालिका 6 का वडा अध्यक्ष धनकुमार घलेले जानकारी दिनुभयो। गाउँपालिकाले उक्त खोलामा क्यानोनिङ सञ्चालन गर्नका लागि पर्यटन उपसमिति गठन गरेर काम अघि बढाउने उहाँको भनाइ थियो। नौली खोला झरनामा व्यावसायिक क्यानोनिङ गर्नका लागि 13 जना पुरुष र 7 जना महिलाहरूलाई 5 दिने बेसिक तालिम दिइएको र अब चाँडै उनीहरूलाई एडभान्स तालिमका लागि पठाइने समेत अध्यक्ष गुरुङको भनाइ थियो।
यहाँको लागि एउटा विकासको महत्त्वपूर्ण पाटो यो क्याननिङ हुनसक्छ। त्यसैले हामीले यो धार्जे गाउँपालिकाको मेडपा कार्यक्रम अन्तर्गत यहाँको धार्जे गाउँपालिकाभित्र रहेका मानिसहरूलाई, जनताहरूलाई एक आपसमा पार्टिसिपेट गराई र हामीले 22 जना चाहिँ जम्मा गरेर उहाँहरूको इच्छाअनुसार चाहिँ उहाँहरूलाई बोलाएर हामीले यो क्याननिङ सम्बन्धी तालिम दियो।
केही समय अघि धार्चे मनास्लु पर्यटन विकास समितिसँगको समन्वयमा क्यानोनिङ एसोसिएसनले गरेको अध्ययनले यहाँ क्यानोनिङ व्यवसायको प्रचुर सम्भावना रहेको प्रतिवेदनमा पेश गरेको थियो। नौली खोलामा क्यानोनिङ फेस्टिभल र ट्रेनिङका लागि पर्यटन बोर्डले 9 लाख रुपैयाँ समेत छुट्याएको थियो। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागू प्रदेश 1 को सुनसरीमा महिला हिंसा विरुद्धको 16 दिने अभियान चलेको सम्बन्धी प्रसङ्गतर्फ। सुनसरीका दुई उपमहानगरपालिकाले विभिन्न कार्यक्रम गरी महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाउने जनाएका छन्। इटहरी र धरान उपमहानगरपालिकाले भौतिक तथा भर्चुअल रूपमै कार्यक्रम गरी अभियान मनाउने जनाएका छन्। 16 दिनसम्म चल्ने अभियानको औपचारिक कार्यक्रम गरी उद्घाटन गरिएको हो। धरान तथा इटहरीमा हिंसाका घटना बढेको सम्बन्धी पालिकाका उपप्रमुख र इलाका प्रमुखले जानकारी गराएका थिए। इटहरी उपमहानगरपालिकामा रहेको न्यायिक समितिमा दर्ता हुने मुद्दाहरूमध्ये लैङ्गिक हिंसाका मुद्दाहरू दोस्रो नम्बरमा रहेको इटहरीकी उपप्रमुख लक्ष्मी गौतमले बताउनुभयो। कार्यक्रममा इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब परीक्षक अर्जुन केसीले इटहरीमा महिलासँगै पुरुष पनि हिंसामा परेको घटना दर्ता भएको बताउनुभयो।
पुरुषहरूको विरुद्धमा पनि भएको पाइएको छ। हामी कहाँ लगभग 12वटा जति निवेदन पुरुष पीडित भएका निवेदनहरू पनि प्राप्त भएका छन् र तीदेखि बाहेकका विशेष गरी विवाहित महिलाहरू 20 देखि 30 वर्ष उमेर समूहका महिलाहरू चाहिँ बढी हिंसाबाट, महिला लैङ्गिक हिंसाबाट चाहिँ पीडित भएर हामी कहाँमा आउनुहुन्छ। लगभग हामी कहाँ 5 देखि 7वटा सरदर निवेदनहरू आइ नै रहेका हुन्छन्।
यसैबीच सुनसरीको धरान उपमहानगरपालिकाले बिहान 11 बजे जुम एप मार्फत कार्यक्रम गरी महिला हिंसा विरुद्धको 16 दिने अभियानको सुरुवात गरेको छ। लैङ्गिक हिंसा भन्ने बित्तिकै महिला मात्र नभएर पुरुषमाथि हुने हिंसा र तेस्रो लिङ्गीमाथि हुने हिंसा पनि परेको बताउनुभयो। पुरुषमाथि हुने हिंसा पनि गत वर्षको तुलनामा बढेको धरान उपमहानगरपालिकाले जनाएको छ। अब अन्तमा मध्य पहाडी लोकमार्ग अन्तर्गत कास्कीको मादी गाउँपालिकामा 3वटा पुल निर्माण हुँदै गरेको सम्बन्धी प्रसङ्ग जोड्दैछौँ। मध्य पहाडी लोकमार्ग अन्तर्गत कास्कीको मादी गाउँपालिकामा 3वटा मोटरेबल पुल एकैपटक निर्माण कार्य सुरु भएको छ। गण्डकी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत पूर्वाधार विकास कार्यालय कास्कीले एकैपटक वार्दी, इदी र मकै खोलामा पुल निर्माण कार्य थालेको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी गुरुङले ती पुलको शिलान्यास गर्दै संघीय संरचना अन्तर्गतको प्रदेश सरकार नबनेको भए गाउँ गाउँमा मोटरेबल पुल नबन्ने बताउनुभयो। उहाँले पुलको निर्माण भएपछि पहिला लमजुङमा पर्ने मादी बेल्टका 6 गाविस तथा पश्चिमी लमजुङका बासिन्दा प्रत्यक्ष रूपमा लाभान्वित हुने बताउनुभयो। मुख्यमन्त्री गुरुङले 12 वर्षमा खोलो फर्कन्छ भन्ने उखान चरितार्थ हुन मादीमा 50 वर्ष लागेको जिकिर गर्नुभयो। उहाँले पुल तथा मोटर बाटोबाट ग्रामीण पर्यटन प्रवर्धन, कृषिको उत्पादनको बजारीकरण, सानातिना घरेलु उद्योगको विकास, जडीबुटी खेती लगायतका पर्याप्त फाइदा लिन सुझाव दिनुभयो। वार्दी खोला पुल 36.2 र इदीको चाहिँ 31.2 मिटर हुनेछ। इदी र मकै खोलाको पुल निर्माण 2078 साउन 21 गते निर्माण सक्नुपर्ने गरी गजेन्द्र निर्माण सेवाले ठेक्का लिएको छ। वार्दीको पुल निर्माण पूरा गर्नुपर्ने अन्तिम मिति 2078 असोज 28 गते हो। यसको ठेकेदार कम्पनी भने नयाँ बाटो भदौरे निर्माण सेवा हो। मकै खोला पुलको लागत 2,32,69,352 रुपैयाँ छ। वार्दीको 4,52,72,454 र इदीको 4,42,17,000 रुपैयाँ छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोशीले पुर्याएको क्षतिको मुआवजा र क्षतिपूर्ति माग गर्दै कोशी पीडितको आक्रोश। भारतीय पक्ष समक्ष गम्भीर भएर काम गर्न ध्यानाकर्षण गर्न आग्रह। त्रिशुली नदीमा भ्यान खस्दा बेपत्ता मध्ये दुईजनाको शव फेला, एकजना अझै बेपत्ता, बेपत्ताको खोजी कार्य जारी। नेकपा विभाजन भई सरकार विघटन भए संविधान ध्वस्त हुने बहालवाला दुई मन्त्रीको भनाई। प्रधानमन्त्रीले राजीनामा गर्नु परे मुलुक अप्ठ्यारोमा पर्ने दावी। र मध्य पहाडी लोकमार्ग अन्तर्गत कास्कीको मादी गाउँपालिकामा 3वटा मोटरेबल पुलको निर्माण कार्य सुरु। कास्की लगायत छिमेकी जिल्लाका स्थानीय लाभान्वित हुने। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।